हस्ताक्षर हुने गरी चाहिँ हामीले प्रस्ताव गरेका छौँ। मैले यो समझदारीको ड्राफ्ट चाहिँ हजुरहरू समक्ष सेयर गरेँ। हामी केही लजिस्टिक यो पेपरहरू एरेन्ज नेपाली कागजमा आउँदै गरेको अवस्था छ।
अर्को त्यो नेपाली कागजमा यसमा केही
त्यस बिचमा हाम्रो आदरणीय प्राध्यापक डाक्टर सन्दुक रुइत सरलाई थोरै
यसमा केही एमेन्ड गर्नु केही छ कि छैन?
गङ्गाबाट अरू सर म्याडमहरूको केही सेयर गर्नुपर्ने, केही भन्नुपर्ने केही छ कि? थोरै हामीसँग समय पनि बाँकी नै छ। त्यही सन्दर्भमा आज भोट अफ थ्याङ्क्सको लागि र आजको यो छोटो समारोह समापन गरिदिनु हुन श्रीमान सचिवज्यू डाक्टर विकास देवकोटालाई हार्दिक
मैले भन्नुपर्दाखेरि आँखाको क्षेत्रमा स्पेसली पहुँच नपुगेको ठाउँमा सीमान्तकृत वर्गमा हामी पुगी पनि राखेका छौँ। हाम्रो कमिटमेन्ट एकदमै स्ट्रङ छ र हामीले यही साल पनि कर्णालीमा हामी फोकस गऱ्यौँ। कर्णाली एकाडेमी र सुर्खेतमा कर्णाली एकाडेमीमा भर्खर एउटा आँखाको युनिट हामीले इस्टाब्लिस गरेका छौँ र त्यो ठाउँबाट हामी कर्णालीको उत्तरी भेग सबै हामी कभर गर्ने मन्त्रीज्यूलाई म जानकारी दिन्छु। र सुदूरपश्चिममा गेटा आँखा अस्पतालमा हामीले केही इक्विपमेन्ट्सहरू सपोर्ट गरेर गेटाको थ्रुबाट हामीले मोतीबिन्दुको शल्यक्रिया ठाउँ ठाउँमा हामी गर्ने गरेर र गत 2 वर्षमा तिलगङ्गाको साझेदारीमा हाम्रो एउटा फाउन्डेसनले करिब 40,000भन्दा बढी मोतीबिन्दुको शल्यक्रिया नेपालभरि दिएको छ। यसले के गरेको छ भने नि मन्त्रीज्यू, कोभिडको टाइममा 3-4वटा अस्पतालहरू असाध्यै फाइनेन्सियली ब्याङ्क्रप्ट भइसकेका अर्गनाइजेसनहरूलाई यसले फेरि सञ्चार दियो है। तपाईँलाई म भन्दाखेरि नेपालमा सायद 3-4भन्दा बढी अस्पतालहरूलाई यसले हामीले क्याट्र्याक्ट र सब्सिडी जुन दिएको थियो त्यसले चाहिँ रिभाइभ गर्यो। र अहिले चलिरहेको वर्षमा पनि हाम्रो कमिटमेन्ट कमसेकम 25,000को लागि हाम्रो छ। 25,000मा करिब 4,000 जति त हामीले गरि नै सक्यौँ। गेटादेखि मेचीसम्मै हाम्रो तिलगङ्गा बाहिर हामीले अरूसँग साझेदारी गरेर हामीले गरिराखेका छौँ है। र हाम्रो यो कमिटमेन्ट असाध्यै स्ट्रङ छ र हामी आफै पनि र अरू डाक्टर साहबहरू फिल्डमा जहाँ जहाँ हुनुहुन्छ उहाँहरूसँग हातेमालो गरेर हामी जाने हामी दौडमा छौँ। र एउटा हाम्रो मुख्य कार्यक्रम मन्त्रीज्यूलाई हामी निवेदन गर्नु, सचिवज्यू हुनुहुन्छ र उहाँलाई हामीले हाम्रो इन्ट्राअकुलर लेन्स ल्याबोरेटरी जुन फेसिलिटीले जसले लेन्स पनि प्रड्युस गर्छ। त्यो चाहिँ अहिलेसम्म फिलान्थ्रोपिक मोडलमा हामीले चलायौँ। त्यो मोडललाई हामीले अलिकति अर्को प्लेटफर्ममा लगेर हामी हेटौँडामा चाहिँ हामी नयाँ रूपबाट हामी त्यसलाई म्यानुफ्याक्चर गर्ने। म्यानुफ्याक्चर गरिसकेपछि त्यसबाट फाइदा के हुन्छ भने एउटा त हाम्रो म्यानुफ्याक्चरिङ भोल्युम 3 फोल्ड भएर जान्छ। त्यसपछि त्यसमा अरू प्रिमियम मोडल्सहरू पनि हामीले एड गर्न सक्छौँ। त्योभन्दा पनि ठुलो कुरा, we will be able to get into commercial market. तर यसको तपाईँको लिगल एन्टिटी कस्तो छ भने यसले कमर्सियल मार्केटमा अपरेसन चाहिँ कमर्सियल मार्केटमा गर्ने, तर यसबाट आउने सब्सिडी सबै कम्युनिटीमा जान्छ। कुनै पनि इन्डिभिजुअलले यसबाट सेयर लिँदैन है। अब यसमा चाहिँ हामीले इच्छा गरेको तपाईँहरूले राख्नु भएको छ कि छैन मलाई थाहा छैन। यसमा अघि हामीले स्वास्थ्य मन्त्रालयको एउटा एडभोकेसी सरकारलाई, मन्त्रीज्यूको तर्फबाट स्पेसली, र हामीले हाम्रो यो जुन कन्स्ट्रक्सन गइरहेछ, कन्स्ट्रक्सनमा अलिकति हामीलाई अपुग खर्च अपुग छ, त्यसमा चाहिँ हामीलाई अलिकति हेल्प गरिदिनु पऱ्यो। अनि यो कसरी हुन्छ, यो गरिसकेपछि के हुन्छ भने देशमा एउटा प्रिसिजन मेडिकल इक्विपमेन्ट, यो तपाईँको डिभाइस चाहिँ निक्लिएर यसले मल्टिनेसनल कम्पनीहरूसँग यसले चाहिँ तपाईँको कम्पिट गर्न सक्छ। अब अहिले नै हाम्रो लेन्सहरू सबै ठाउँमा जान्छ नै प्राय, तर हामी पनि फिलान्थ्रोपिक मोडलमा भएको हुनाले हामीले त्यसलाई मल्टिनेसनल कम्पनीहरूसँग हामीले फाइट गर्नु सक्दैनौँ। तर अब नेपालमा यस्तो खालको मोडल पो मन्त्रीजीलाई मैले रिक्वेस्ट गरेको, मन्त्रीजीहरूलाई त गाह्रो हुन्छ र हामी बाहिरबाट बसेर हामीले काम चलाउनु सजिलो हुन्छ हजुरको। यस्तो मोडलहरू हामीलाई चाहिरहेको छ। हामी नेपाली एयरलाइन्सतिर नजाउँ भन्ने कुरा है हजुर, मैले छस्स मैले भन्नु खोजेको, तर हामीले गर्नु सक्छौँ हजुर, हामीले गर्नु सक्छौँ। र यो सायद एउटा पाथ ब्रेकिङ र अरूलाई देखाउने एउटा मोडल पनि हुन्छ जस्तो लाग्छ। अब यो बनाइसकेपछि यहाँहरू सबैले यसको लागि ल हामी कहाँ यस्तो पनि रहेछ भन्ने कुरो गर्व गर्ने चाहिँ हामी एउटा गर्छौँ भन्ने मेरो यहाँहरूलाई अनुरोध यति हो। Thank you.
एउटा रिभोल्युसन जस्तै ल्यायो कि एक्सेसको हिसाबले, कस्टको हिसाबले। र अब हामीले यसको क्षमता चाहिँ 3-4 गुणा बढाएर उत्पादन गर्ने भन्ने हिसाबले लगिराखेको हुनाले यो चाहिँ एकदमै गेम चेन्जिङ प्रोजेक्ट नै हो हाम्रो। अब यसमा चाहिँ हामीले सहयोग हुन त अब अहिले के भने एउटा हाम्रो फोकल मिनिस्ट्री भएको हिसाबले पनि हामीलाई जे जसरी यहाँबाट चाहिँ फेसिलिटेट गर्ने, अब सिफारिस गर्ने यस्तो कुराहरूमा सहयोग चाहिँ हामीले खोजेको हो एउटा जस्तो लाग्छ। अहिले सरले पनि भनिसक्नुभयो। अरू जुन हाम्रो आँखा राष्ट्रिय रणनीति, स्वास्थ्य रणनीतिहरू जुन छ, हामी त्यसैमा अलाइन छौँ र त्यही अनुसारै हामी वास्तवमा त्यो रणनीतिहरू बनाउने प्रक्रियामा पनि हामी सबै छौँ, सबै एउटा स्टेक होल्डरहरू भएको हिसाबले। त्यस कारणले हामी त्यसैमा अलाइन भएर अझै हामी कसरी विस्तार गर्न सकिन्छ भनेर नै हामी जाने हो सर खासमा।
कल गर्नुहोस् है, सेभ गरिरहेको छु।
अरू त मेरो त्यही नै हो। Thank you.
हाम्रो अनुप बास्तोला, डाक्टर अनुप बास्तोलाले निकै धेरै मेहनत गर्नुभयो। हामीहरूले खास नेत्र ज्योति सङ्घलाई पनि यसमा उपस्थित गराएर खास गरी तिलगङ्गाबाट उत्पादित लेन्स नेपालको आँखा उपचारमा सबैतिर प्रयोग हुने स्थितिमा सहजीकरण गराउन हामीले कोसिस गरेका थियौँ। तर त्यसमा त्यो खरिद प्रक्रिया हुने भएको कारणले त्यो अझै मेच्योर्ड हुन सकेन। त्यसैले अझै छलफल गर्नुपर्छ भन्ने उहाँहरूको भनाइरहेको कारणले उहाँहरू समेतको सहभागितामा हामीले यो खास गरी तिलगङ्गा र नेत्र ज्योति सङ्घ, जसले आँखाका धेरै अस्पतालहरू, उपचार केन्द्रहरू सञ्चालन गरेको छ, त्यसमा चाहिँ यो लेन्स मात्रै प्रयोग गर्ने स्थिति बनाउन सकिन्छ कि भनेर हामीले निकै धेरै कोसिस गऱ्यौँ। यो हाललाई एकदम परिणाममुखी हुन सकेन। अझै हाम्रो कोसिस निरन्तर रहन्छ। र त्यस पछाडि अहिले चाहिँ खास गरी गैर सरकारी क्षेत्रबाट विशेष गरी सन्दुक रोहितज्यूकै नेतृत्वमा नेपालमा आँखा उपचारमा एक खालको विशिष्टता हासिल हुने स्थिति बनेको छ। यो चाहिँ हाम्रो राष्ट्रिय गौरवको विषय पनि हो। अब त्यो संस्थालाई अथवा उहाँको कामलाई थप कसरी रेकग्नाइज गर्न सकिन्छ, राज्यबाट कसरी सहयोग पुर्याउन सकिन्छ, त्यो सन्दर्भमा हामीले चाहिँ काम गर्न खोजेको हो। अब त्यसमा अझै कतिपय विषयहरू सबै आइसकेका रहेनछन्। अहिले सन्दुक दाइले अहिले हेटौँडामा बन्दै गरेको ल्याबको बारेमा जुन कुरा गर्नुभयो, त्यसमा यो पटक्कै बजेटमा हामीले सम्बोधन गर्न सक्ने स्थिति रह्यो भने हामीले त्यसको लागि प्रयास गर्नेछौँ। र खास गरी यसले चाहिँ यो राष्ट्रिय रूपमा मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा पनि यसले विश्वसनीयता आर्जन गरेको छ। हाम्रो यहाँबाट उत्पादित लेन्स तिलगङ्गाको उपचार।